राम्रो काम गरेर।
आज यहाँ छ, भोलि कहाँ छ, त्यो त अब भन्नु सक्दैन।
त्यस्तो डर लाग्नु त केही होइन। सबैजनालाई, सबैजना हाम्रो भाइ राहुललाई साथ दिनुको लागि आज आएको छ। किन भन्दाखेरि 7 वर्ष विगतका दिनहरू कतिपय मिठा थियो, कतिपय तिता, र तिता पलहरू पनि हामीले झेलेको छौँ, मिठा पलहरू पनि हामीले पाएको छौँ। र धेरै जसो स्टाफहरू यहाँबाट काम गरेर कति ठुल्ठुलो पोस्टमा पनि गए, कतिजना अब त्यसरी बसिरहेको पनि छ। र यति 7 वर्षसम्म ब्रेलोडीलाई मेरो भाइ राहुलले त्यसै साथ त दिएको होइन। केही न केही म्याजिक, त्यो एउटा युनिटी जुन चाहिँ हामीले ब्रेलोडीमा पाउँछौँ, त्यो अरू रेस्टुरेन्टमा पाउनु चाहिँ अब धेरै मुस्किल पर्छ कि। अनि त्यसले गर्दाखेरि मेरो भाइको आगन्तुक जीवनहरू पनि त्यसरी नै, जहीँ पनि काम गरे पनि, जुनै ठाउँमा काम गरे पनि यसरी नै स्टाफहरूसित मिलेर र आफ्नो लाइफलाई अग्रसर गरेर अघि बढ्छ भन्ने धेरै आशा छ मलाई। र त्यस्तो डरलाग्दो अरू स्टाफ जाँदाखेरि मनमा त कहिल्यै भएको थिएन, किन भन्दाखेरि क्याजुअली जान्छ, क्याजुअली आउँछ होइन। किन यसलाई मैले फर्स्टमा ब्रेलोडीमा यहाँ गान्तोक ल्याउनु नै मैले यसलाई लिएर आएको। त्यति बेला अब यसको उमेर सानै थियो, 15-16 वर्ष। आज अब यो 24-25 वर्ष पुगिसकिसक्यो र 6-7 वर्ष दाजुभाइ बसेर अब छुटेर जाँदैछ। अहिलेसम्म त केही फिल भएको छैन। र अब यो गएपछि यसको कतिवटा कुराहरू पनि याद आउँछ, कतिवटा काम बिगारेको कुराहरू पनि याद आउन सक्छ, कतिवटा राम्रो कुराहरू। र अवश्यै यो रेस्टुरेन्टले एउटा सिनियर स्टाफ जसले चाहिँ कस्टमरलाई धेरै राम्रोसँगले ह्यान्डल गर्न सक्थ्यो, जसरी स्टाफलाई ह्यान्डल गर्थ्यो, अब अरूलाई अलिकति टाइम त लाग्छ। र मेरो लागि चाहिँ अब सबैजना आफ्नो, अब सुभाष भाइ भयो, आफ्नै काममा ऊ पर्फेक्ट छ, सामिल आफ्नै काममा, बट कस्टमरलाई ह्यान्डल गर्नु र कस्टमरकोबाट कसरी कस्टमरसित डिल गर्नु, त्यो चाहिँ अब यसकोमा त्यो खासियत थियो कि। अब त्यो चाहिँ म धेरै मिस गर्छु, मलाई फिल भइरहेको छ। बादमा पनि कतिजना कस्टमरले यसलाई सोध्छ होला। र यति भन्दै कतिवटा दुःखको पलहरू आज अब यो यसको अन्तिम दिन हो यहाँनिर। र त्यो एउटा मलाई चाहिँ मनबाट यस्तो भइरहेको छ, अस्ति मेरो भाइ रेस्टुरेन्टबाट रिजाइन दिएको 3-4 दिन अगाडि, र आज पनि गएको छैन होला जस्तो फिल भइरहेको हुन्छ कि। आज अब अन्तिमचोटि बिदाई दिँदाखेरि अलिकति अब भावुक पनि हुनसक्छ सबैजना हो। र मलाई त अब त्यस्तो लाग्दैछ कि लामो समयसम्म हामी काम गर्छौँ भनेर मैले सोचेको थिएँ। दाजुभाइ हामी तिनजना हो, तिनजनामा। र यसको भविष्यमा अहिलेसम्म त मेरो साथमा थियो, सबै राम्रो भइरहेको थियो। भविष्यमा पनि म नभए पनि यसले आफ्नो लाइफले यहाँसम्म जति सिकेको छ, त्यसअनुसार कसरी अघि बढ्नुपर्ने आफ्नो लाइफमा र कसरी आफूले गरेर देखाएर गरी खानुपर्ने भन्ने कुरा यसले राम्ररी सिकेको छ र आफ्नो लाइफलाई यही चिजहरूले अघि बढाउँछ भन्ने धेरै आशा गर्दछु। र एक दुई शब्द भाइकोबाट पनि म एक दुई शब्द भनिदियोस् भनी आशा गर्दछु।
आयो, आयो।
आयो, आयो, आयो।
के भन्नु भन्नु छैन केटाहरूलाई, अब छोडेर जानु त मन छैन, अब त्यस्तै छ, अब मिसेसले गर्दाखेरि हो, अब उतानिर पनि घरमा कोही जानेको बुझेको छैन, बहिनी सानै छ, अब यहाँबाट नछोडौँ, अब खै के भन्नु अब।
ठिकै छ, केही छैन मेरो भाइ। अब आउने दिनहरूमा धेरै धेरै राम्रो काम गरेर रेस्टुरेन्टलाई सम्झिँदा।
त्यही त हुन्छ, मान्छेको जानु कर्तव्य नै पर्छ।
भइहाल्छ, अब भेट्दै गर्नु, आउँदै गर्नु। र यति भन्दै मेरो शब्द म यही टुङ्गाउन चाहन्छु। र कतिजना मेरो भाइलाई कतिजनाले के विसहरू गर्छ भन्ने म आशा गर्दछु। के भन्न चाहनुहुन्छ भने अघि आएर भन्दा हुन्छ।
अब है, मेरोबाट पनि अब सानो भन्दा सानो अब के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ अब होइन, मान्छेको जुनी हो, एउटै जग्गामा मात्रै बसिबस्नु पनि त अब लेखेको हुँदैन हो। आज यहाँ छ, भोलि कहाँ छ, त्यो त अब भन्नु सक्दैन। सो म यही भन्न चाहन्छु, जहाँ गए पनि होइन, उसको अब पर्सनल आफ्नो म्याटर गर्दाखेरि घर गइरहेको छ। सो हामी सबैकोबाट है एकदम विसेस छ, बेस्ट विसेस छ। आउँदो दिनहरूमा है धेरै राम्रो अगाडि बढेर जाओस्, चाहेको कुराहरू, चाहेको कामहरू गरेर धेरै अगाडि बढेर जाओस् है। हामीसँग टाइम स्पेन्ड गरेको, मसँग टाइम स्पेन्ड गरेको तपाईँको अलमोस्ट 7 इयर्स जस्तो कम्प्लिट भइसकेको छ। मेरो चाहिँ अब ऊ चाहिँ मेरो चाहिँ अब भन्दा क्यामेराम्यान पनि हो, मनमा मन दुखिरहेछ, मन रोइरहेछ है, भन्नु सक्दिनँ है। त्यही भन्न चाहन्छु, हाम्रो सबै तर्फबाट है बेस्ट विसेस छ, आउँदो दिनहरूमा धेरै अगाडि बढेर जाओस् भन्ने म चाहन्छु।
रेस्टुरेन्टमा अहिलेसम्म कसैले एक्सपिरियन्स सर्टिफिकेट पाएको थिएन हो। यो फर्स्ट हो हाम्रो भाइ, यो होल ब्याचको 2015देखि रेस्टुरेन्ट स्टार्ट भएको हो, 24मा 9 वर्ष पश्चात मात्रै हामीले कसैलाई एक्सपिरियन्स सर्टिफिकेट दिँदैछ। किन भन्दा यो जायज हो र यो पनि हो कि 7 वर्ष यसले यतिकै यहाँनिर बिताएको होइन, कतिवटा क्षणहरू छ र हाम्रो युनिटीले गर्दा पनि, हाम्रो साथले गर्दा पनि भाइ बसेको 7 वर्ष। र यो मैले सर्टिफिकेट नदिएको भए मैले केही न केही नराम्रो मलाई मनमा लागिरहेको थियो कि मैले केही नराम्रो नै गर्छु होला भनेर, गरेँ होला भनेर।
यता देखायो।
त्यसै कारणले गर्दा आज भाइलाई हाम्रो रेस्टुरेन्टको तर्फबाट, प्रेलुडीबाट फर्स्ट एक्सपिरियन्स सर्टिफिकेट पनि हामी प्रोभाइड गर्दैछौँ। ल भाइ, ल सबैजना आऊ। र सबैजना आएर उसलाई आगन्तुक जीवनको लागि बधाई दिँदै र भाइ यो फर्स्ट हाम्रो एक्सपिरियन्स सर्टिफिकेट र उसलाई र ठुलो नभए पनि सानो हामी सबैजना मिलेर भाइलाई एउटा सानो गिफ्ट प्रदान गरिरहेका छौँ।
सबै आउनु केटा।
यो सायद भविष्यमा यसलाई पुरा काम लाग्छ भन्ने मलाई आशा छ।
खदा।
गिफ्ट पहिला भन्छ, खदा बादमा भनेर। र यो चाहिँ मेरो लागि पनि एकदम प्रिसियस मोमेन्ट हो, किन भन्दाखेरि हामीले अगाडि यसरी कहिले पनि कसैलाई फेयरवेल गरेको थिएन, गर्नु त गरेको थियो, तर फर्स्ट टाइम हो with experience certificate and like यो इमोसनल मोमेन्ट है, कहिले भेटाउँदैन, यो फर the first time पनि होला। अनि अब बादमा हेर्दैछु।
फोटो खिचेको कि भिडियो बनाएको?
भिडियो।